नाट्येश्वरीमा स्वागत छ। यही शुक्रबारबाट चलचित्र the secrets of Radha देशभर प्रदर्शनमा आएको छ। नारी प्रधान यस चलचित्रमा पूर्व मिस नेपाल अभिनेत्री सृष्टि श्रेष्ठ राधाको टाइटल रोलमा छिन्। नेपाली चलचित्रका आजको समयका उत्कृष्ट अभिनेताहरूको नाम लिनुपर्दा आउने धेरैजसो नामहरू यसको कास्टमा छन्। खगेन्द्र लामिछाने, सौगात मल्ल, दयाहाङ राई, दिव्य देव, बुद्धि तामाङ, लोकेन्द्र लेखक, शारदा गिरी, आशान्त शर्मा, मेनुका प्रधान, पशुपति राई, सुनिल पोखरेल, राजन खतिवडा, रामभजन कामत, पवित्रा खड्का, सङ्गीता उराउँ, निश्चल बस्नेत लगायत कलाकारहरूको अभिनय रहेको छ। चलचित्रका लेखक तथा निर्देशक सुवर्ण थापा हुन्, जसले यसअघि सुनगाभा, फन्को जस्ता चलचित्र निर्देशन गरिसकेका छन् र उनको अर्को चलचित्र म अस्ति भर्खरै प्रदर्शनमा आएको थियो। नरेन्द्र मैनालीको सिनेमाटोग्राफी र निमेश श्रेष्ठको सम्पादन रहेको चलचित्र राधा सौगात मल्ल, देवकी विष्ट र विक्रम दास जोशीले निर्माण गरेका हुन्। प्लट। The secrets of राधाले हराएका पतिको खोजीमा निस्केकी पत्नीको कथा पेश गर्छ। 5-6 महिनादेखि बेपत्ता रहेका पतिको कुनै अत्तोपत्तो नहुँदा गर्भवती समेत रहेकी राधाले कसरी बुढी भएकी सासुआमा र घरमा पालेका गाईबस्तुको स्याहार गर्दै, खेतीपाती पनि सम्हाल्दै, गाउँ समाजका प्रश्नहरूको सामना गर्दै पतिको प्रतीक्षा र खोजी गरिरहेकी छिन्, त्यो कुरा चलचित्रले पहिलो खण्डमा देखाउँछ। चलचित्र अघि बढ्दै जाँदा राधा श्रीमानको खोजीमा निस्किन्छन् र त्यो यात्रामा अन्य पात्रहरू पनि जोडिँदै र छुट्दै जान्छन्। त्यो यात्रामा अनफोल्ड हुँदै जाने मिस्ट्रीको लागि चलचित्र हेर्नुपर्ने हुन्छ। पर्फर्मेन्सेस। यो चलचित्रको एउटा सशक्त पक्ष भनेको एक्टर्सको पर्फर्मेन्सेस पनि हो। सानो सानो माइनर रोलको लागि पनि थिएटरका माझिएका कलाकारलाई कास्ट गरिएको छ। मुख्य भूमिकामा सृष्टि श्रेष्ठले कन्भिन्सिङ पर्फर्मेन्स दिएकी छिन्। खगेन्द्र लामिछाने, सौगात मल्ल, लोकेन्द्र लेखक, पशुपति राई, दिव्य देव, निश्चल बस्नेत, मेनुका प्रधान लगायत कलाकारको स्वाभाविक अभिनय टु the point छ। रङ्गमञ्चका सशक्त कलाकारहरूले नेपाली चलचित्रमा सधैँ राम्रो अभिनय गर्दै आइरहेका छन्। तर पनि कुनै कुनै चलचित्रमा भने कुनै कुनै कलाकारले लाउड अभिनय गरेको पनि देखिँदै आएको छ। सौगात मल्लका कुनै कुनै चलचित्र उठाएर हेर्ने हो भने त्यो प्रष्टसँग देखिन्छ। तर राधामा एउटा कलाकारको एउटा सिन पनि यस्तो छैन जसमा अभिनय लाउड वा अस्वाभाविक लागोस्। कथा जसै अघि बढ्दै जान्छ, नयाँ नयाँ पात्रहरूसँग हामी दर्शकको भेट हुँदै जान्छ र ती पात्रहरूमा राम्रा राम्रा कलाकारको उपस्थितिले सुनमा सुगन्ध थपेको छ। पटकथा। पटकथा आफ्नै गतिमा अघि बढ्छ। संवाद कम छ, दृश्यले धेरै कुरा भनिएको छ। सुरुदेखि नै सस्पेन्स राख्दै एकपछि अर्को त्यसलाई अनफोल्ड गर्दै एक एक गर्दै कन्फ्लिक्ट थप्दै अघि बढेको छ। चलचित्र हेर्दा यो किन भयो, अब के हुन्छ भन्ने कौतूहलता दर्शकमा जागिरहन्छ र एकछिनपछि ओहो यो पो थियो, ए यस्तो पो भयो भन्ने खालको रियाक्सन दर्शकमा जगाउँछ। बेला बेलामा दर्शकलाई यो के गरेको भन्ने खालको रिस पनि उठ्छ, तर एकछिनपछि ओके यो पो भन्न खोजेको भन्ने रियलाइज हुन्छ। पटकथा निकै मेहनत गरेर लेखिएको छ, तर दर्शकबाट अलिकति धैर्यता चाहिँ माग्छ। बेला बेलामा दर्शकको आँखा स्क्रिनबाट अन्त डाइभर्ट पनि हुन सक्छ, तर फेरि त्यही मौकामा उता मिस्ट्री अनफोल्ड भइदिन्छ। चलचित्रको अन्त्य भने एब्रप्ट नै लाग्छ, अलिकति ओपन एन्डेड नै छ, जस्तो कि पछिल्लो समयका कन्टेन्ट ड्रिभन भनिएका नेपाली सिनेमाको एउटा विशेषता नै मान्न सकिन्छ। कतिपयले त यसलाई रोग नै पनि भन्छन्। जे भए पनि एन्डिङ आम दर्शकलाई अलिक खल्लो लाग्न सक्छ। त्यसलाई अलिक इम्प्याक्टफुल पार्न सकेको भए हलबाट दर्शक बाहिर निस्कँदा अझै प्लेजेन्ट एक्सपेरियन्स लिएर निक्लिन सक्थ्यो। सिनेमाटोग्राफी। नरेन्द्र मैनालीको सिनेमाटोग्राफी अपिलिङ छ। संवाद कम भएका धेरै दृश्यमा क्यामेराले बोलेको छ। पात्रहरूको मनोदशा अनि उनीहरूबीचको सम्बन्ध पनि केही दृश्यमा क्यामेराले सफलतापूर्वक चित्रण गरेको छ। पटकथामा सस्पेन्स राख्न र त्यसलाई उजागर गर्न पनि क्यामेराले आफ्नो भूमिका निभाएको छ। साउन्ड एन्ड म्युजिक। क्रिस्टोफर हेरलको पार्श्व सङ्गीत पनि राम्रो लाग्छ। सस्पेन्स देखाउँदा र मिस्ट्री अनफोल्ड गर्दा पनि मेलोड्रामेटिक लाउड म्युजिक नराखी सटल राखिएको छ, जुन चलचित्रको रिदमसँग सिङ्क हुन्छ। तर कतिपय दर्शकलाई परम्परागत शैलीको लाउड बीजीएमको अभाव खट्किन भने सक्छ। चलचित्रमा एउटा गीत छ। कालीप्रसाद बास्कोटाको सङ्गीत र सृजना खत्रीको शब्द रहेको पाउमा पाउजु बोलको तीज गीत धेरै वर्षसम्म तीजमा घन्किनेछ र महिलाहरूले यसमा नृत्य गर्नेछन्।
सज्जा चौलागाई र स्वस्तिका दाहालको स्वरमा सजिएको गीत साँच्चैकै राम्रो छ, तर चलचित्रमा यसको प्लेसिङ चित्त बुझ्दो छैन। फिल्म बनाएपछि एउटा गीत त राख्नै पर्छ, नारी प्रधान चलचित्र हो र तीज पनि आउनै लाग्दा रिलिज हुँदैछ, त्यसैले एउटा राम्रो तीज गीत राखिदिउँ न, प्रमोसनमा पनि हेल्प हुन्छ भनेर राखेको जस्तो लाग्छ। त्यहाँ त्यो गीत नभएको भए पनि स्टोरी टेलिङमा केही अपुग हुन्थ्यो जस्तो लाग्दैन। गीत राख्नै पर्ने भए त्यसको आवश्यकता जस्टिफाई गर्न सकेको भए अझै बेटर हुने थियो। चलचित्र राधाले महिलाहरूको ग्रहणशील सामर्थ्यलाई सेलिब्रेट गरेको छ। जुनसुकै परिस्थितिको पनि सामना गर्न सक्ने, धेरै जिम्मेवारीहरू एकसाथ वहन गर्न सक्ने हाम्रा आमा, दिदी, बहिनीहरूको, प्रेमिका, श्रीमती र सखीहरूको शक्ति र सामर्थ्यप्रति समर्पित छ यो चलचित्र। यो तीजमा आफ्नो जीवनमा महत्त्व राख्ने आफ्ना निकटका महिलाहरूलाई यो फिल्म हेर्न लैजानु एउटा राम्रो ट्रिट हुन सक्छ। जसरी राधाको श्रीमान खोज्ने उद्देश्यमा सहायक बन्दै विभिन्न पात्रहरू चलचित्रमा जोडिँदै जान्छन्, त्यसरी नै अभिनेत्री सृष्टि श्रेष्ठलाई राम्रो अभिनेत्रीको रूपमा स्थापित गर्न सहायक बन्दै राम्रा कलाकारहरूको जम्बो टोली यसमा उपस्थित भए जस्तो देखिन्छ। समग्रमा भन्नुपर्दा the secrets of Radha एउटा छुटाउनै नहुने नेपाली चलचित्र हो। तपाईँलाई चाहिँ राधा कस्तो लाग्यो त? हेर्नुभएको छैन भने हेर्नुहोस्, हेर्नुभयो भने कमेन्टमा लेख्नुहोस् है त।